जय प्रेम। आज हामी चाहिँ आत्मा, मन र शरीरको उपचार शिविर क्याम्पमा छौँ। आज हामी यो चुम्लुङ भवन ललितपुर शोभाहिटीमा भइरहेको 7 दिवसीय आमाशय उपचारको आज हामी आज चौथो दिनमा रहेका छौँ। चौथो दिनसम्ममा आइसक्दा हामीले धेरै बिरामीहरूको टेस्टमनी लिइसकेका छौँ। धेरैजनाको राम्रो भएको हामीले प्रतिक्रिया पाएका छौँ। साथमा आज हाम्रो साथमा एकजना चेली हुनुहुन्छ, उहाँको हामी टेस्टमनी लिनेछौँ। हजुरको नाम?
मनिषा खड्की।
हजुर कहाँबाट हुनुहुन्छ यहाँ?
म यहीँ चुम्लुङ भवन अगाडिबाट। हजुर।
अनि यो चुम्लुङ भवनमा भइरहेको आमाशय उपचार कति दिन लिनुभयो हजुरले?
पहिलो दिनदेखि नै हो। हजुर।
यहाँ आउनुभन्दा पहिला हजुरको के के समस्या थियो?
त्यही डिप्रेसन, किडनी सुन्निने, किडनीमा स्टोन अनि पिसाब इन्फेक्सनहरू। हजुर।
अनि यहाँ आइसके पछाडि चाहिँ हजुरको के के चाहिँ सुधार भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
डिप्रेसन पनि अलि राम्रै भएको छ। अनि किडनी सुन्निएको छैन, किडनी स्टोन चाहिँ झऱ्यो, हिजो झऱ्यो। हजुर। हजुर, अनि पिसाब फेर्नु पनि अहिले एकदम सजिलो हुन्छ। हिजो अस्ति चाहिँ रोकी रोकी हुने, एकदम गाह्रो हुने, अहिले चाहिँ छैन त्यस्तो, एकदम सजिलो। हजुर।
अनि भने पछाडि हस्पिटल जानुभएको थिएन, हस्पिटलले के भन्दै थियो यसको विषयमा चाहिँ?
हस्पिटलले स्टोनको लागि चाहिँ पछि आउनु हेरौँला भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यता आएँ, यताबाट मलाई सजिलो भयो, राम्रो भयो, त्यही खुसी लाग्यो।
बिना अपरेसन नै उहाँको स्टोन झऱ्यो भनेपछि कतिको खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी, पैसा नि बच्यो, राम्रो पनि भयो।
अपरेसन पनि गर्नु परेन, भुँडी पनि चिर्नु परेन भनेपछि होइन त?
हजुर, एकदम खुसी।
अनि जसले हजुरलाई आत्मा, मन र शरीरको उपचार दिनुभएको छ, आमा बाबा या जस हाम्रो हिलरज्यूहरूले, हाम्रो डाक्टरज्यूहरूले, हजुर उहाँलाई के भन्न चाहनुहुन्छ?
मनैदेखि धन्यवाद भन्न चाहन्छु।
धेरै खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
हुन्छ। हामीले सुन्यौँ उहाँको चाहिँ स्टोन रहेछ है। डाक्टरले पछिबाट आउनुहोस् भनेको, तर हिजो आमाशय उपचार पाए पछाडि हिजो उहाँको स्टोन पनि राम्ररी झरेको छ। उहाँले त्यो फिल गर्नुभएको छ। झरेको हजुरले देख्नुभयो, एक्ज्याक्ट देख्नुभयो?
हजुर, देखेकै।
कुरा त बनाएर भन्नुभएन नि?
होइन, मैले उहाँ दिदीसँग जहिले, हिलरसँग जहिले कुरा गरेर हुन्छु नि त, स्टोन छ दिदी, पिसाब फेर्नु एकदम गाह्रो हुन्छ भन्नुभएको, दिदीले चाहिँ मोटो भएर हो कि भन्नुभएको थियो। अनि हिजोदेखि त अब पिसाब फेर्न पनि सजिलो, स्टोन खसेकै देखेँ नि, आफ्नै आँखाले देखेँ। हजुर, अब चाहिँ विश्वास नै लाग्यो।
नि? पहिला चाहिँ कस्तो लाग्थ्यो यो, अलिक कस्तो लाग्थ्यो पहिला कुरा अनेस्टली भनिदिनुहोस् न, अहिले चाहिँ कस्तो लाग्दैछ?
पहिला पोल पोलमा प्रेमवाद भनेर लेखिराख्दाखेरि चाहिँ खोइ माया गर्नु हुँदैन, लभ गरेर चाहिँ समाउँछ जस्तो लागेको थियो। भरे होइन रहेछ, ठ्याक्क अपोजिट रहेछ। अनि अहिले यता आउँदाखेरि चाहिँ पहिला नि के को खालि मसाज मात्र हो कि जस्तो लाग्यो। अनि ड्याडीले होइन, यहाँ भगवान् जस्तै हुनुहुन्छ अरे, सबै अब धर्म चाहिँ मान्नुपर्छ भन्नुहुन्छ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ आफूलाई पर्दाखेरि चाहिँ, निको हुँदाखेरि विश्वास चाहिँ भयो। हजुर।
ल, हुन्छ, उहाँलाई धन्यवाद दिउँ ल। उहाँको स्टोन र एउटा युरिन इन्फेक्सन रहेछ र समस्या धेरै जाति भएको, राम्रो भएको उहाँले गर्नुभएको छ है त। पत्थरी पनि निको भएको है उहाँको चाहिँ, यहाँनिर हामीले देखेको भन्दा अरू पत्थरी पनि उहाँको निको भएको छ। उहाँलाई चाहिँ सबैजनाले जोरदार ताली दिएर धन्यवाद दिनुहोस्, बुझ्नुभयो? अब हामी सायदै आज चौथो दिनमा छौँ। आज फर्स्ट दिन आउनेहरूलाई कतिलाई याद भएन, 4 दिनको उपचारले, नभनौँ 3 दिनको उपचारले उहाँको स्टोन एउटा झरेको छ, स्टोन गएको छ, बुझ्नुभयो? उहाँको युरिन इन्फेक्सन पनि, पिसाब इन्फेक्सन पनि उहाँको धेरै राम्रो भएको भनेर उहाँले हाम्रो अगाडि भन्नुभएको छ। हजुर जस्तै मान्छेको